प्रधानमन्त्री प्रचण्डले राजिनामा नदिएको रहस्यभित्र लुकेको काङ्ग्रेस नेकपा एमालेको गठबन्धनभित्र यस्तो छ थालनी। खुमलटार फर्किने प्रधानमन्त्री प्रचण्डको तयारी, एकाएक बालुवाटारबाट थालियो सामान सार्न। प्रचण्डले विश्वासको मत प्राप्त गर्न सक्नु भएन भने देउबा प्रधानमन्त्री बन्नुहुन्छ, माधव सापकोटाको दाबी। शङ्काको घेरामा गठबन्धन फेरबदल, देश र जनताको चाहना के? केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्ने रणनीतिमा नेकपा माओवादी केन्द्र प्रतिनिधि सभाको बैठक सुरु। प्रतिनिधि सभाको बैठकमा के के छन् कार्यविषय, यसबारेमा पनि सम्पूर्ण जानकारी। ओली सरकारमा कस्ता मन्त्री पठाउलान् दलले? गृहमन्त्री रवि लामिछानेद्वारा सुन तस्करी प्रतिवेदन गायब, आरोपितलाई मिल्यो उन्मुक्ति। मुकुल ढकालले देखाएको बाटो राजसभाभित्र फुट। लामिछाने गृहमन्त्री अब कहिलेसम्म? प्रचण्डले सार्दैछन् बालुवाटारबाट खुमलटार समान। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, शेरबहादुर देउबाजीको इमानमा कुनै पनि शङ्का छैन। बालेनकै कारण अल्पत्र परेको सुकुम्बासी पहिचानको प्रक्रिया के होला? प्रधानमन्त्री प्रचण्ड अझै 76-3 को सरकार बन्ने आशमा, त्यसैको प्रयासमा। र नेपालको इतिहासमै सबैभन्दा बढी पानी पर्यो दोधारा चाँदनीमा, आसपासका क्षेत्र डुबानमा 2 जना बेपत्ता। सप्तकोशी नदीको बाँध फुटेपछि भारतमा डुबान, के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी। अविरल वर्षाले देशभरका सडक प्रभावित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। देशले अब प्रत्यक्ष कार्यकारी प्रमुख, प्रत्यक्ष निर्वाचन प्रणाली, प्रदेश संरचनाको विघटन र स्थानीय संरचनालाई थप मजबुत बनाउने गरी संविधान संशोधन हुनुपर्ने आवश्यकता महसुस गरिरहेको छ। यस्तो प्रकारको व्यवस्था ठिक हुन सक्छ भन्ने कुरामा सबैको भित्री मनले भनिरहेको पनि छ, तर दलगत तथा व्यक्तिगत स्वार्थका कारण कसैले कसैले व्यक्त गर्न सकिरहेका छैनन्। जसले व्यक्त गरेको छ उसको आवाज मधुरो रहेको छ। यसै सिलसिलामा अब बन्ने नयाँ गठबन्धनको सरकारका विषयमा व्यापक बहस भइरहेका छन्। निर्वाचन लगतै यो गठबन्धन बनेको भए जनताको आकांक्षा अनुसारको सरकार बन्ने थियो र केही स्थायी प्रकृतिको पनि हुने थियो भन्ने चर्चा छ भने अहिले धेरै हन्टर खाएपछि र प्रचण्डले अस्थिर खेल खेल्न थालेपछि मात्र दुवै दलको होस आएर यो गठबन्धन बनेको हो भन्ने आम बुझाइ छ। जब प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले देशका ठुल्ठुला भ्रष्टाचार र अनियमितताका फाइल धमाधम खोल्दै छानबिन गर्न थाले, तब केपी शर्मा ओली र शेरबहादुर देउबामा पनि आशंका उत्पन्न भएर सरकार ढलाइएको हो कि भन्ने पनि कतिपयको आशंका छ। यो आशंका सही होला नहोला, तर प्रचण्ड र रविका लागि यो एउटा मुख्य राजनीतिक मसला बन्ने निश्चित छ। पवित्र भावनाका साथ दीर्घकालीन विकास, स्थिरता र सुशासनका लागि यो सरकार बनेकै रहेछ भने पनि के अन्तिम अवधिसम्म यो सरकार टिक्न सक्ला त भन्ने पनि आशंका छ। ओली र देउबाको स्वभाव बुझिसकेका जनताले यी दुई नेताको मिलन पनि क्षणिक हुनेमा ढुक्क छन्। यसरी भर्खर गठबन्धन बन्दैमा धेरै आशंका नगरौँ, कतै नेताहरूको बुद्धि पलाउन थालेको पनि हुन सक्छ। यो गठबन्धन पुरा अवधि जाओस् र सरकारमा बसेर संविधान संशोधन तथा जनआकांक्षा अनुरूप काम गरोस्, त्यसकारणले पनि यो गठबन्धनलाई आशंकाले हेरिएको छ। दर्शक महानुभाव, त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी निवास खुमलटार सर्ने गरी संसदमा विश्वासको मत माग्नु अघि नै तयारी थालेका छन्। विश्वासको मत पाउने सम्भावना क्षीण भएपछि प्रचण्डले ललितपुरको खुमलटार स्थित निवासमा सर्ने तयारी गरेका छन्। खुमलटारमा रहेको निवासमा आवश्यक सरसफाई गरेर बालुवाटारबाट सामान सार्न थालिएको छ। स्रोतका अनुसार आइतबार केही सामान खुमलटार सारिएको हो। प्रधानमन्त्री बन्नु अघि प्रचण्ड व्यापारी शारदा प्रसाद अधिकारीको खुमलटार स्थित निवासमा बस्दै आएका थिए। प्रधानमन्त्रीले उपहार स्वरूप पाएका मूर्ति, सजावटका वस्तु, तस्बिर लगायत सामान खुमलटारमा सार्न थालेका छन्। केही बाकस, कागजपत्र, निजी खर्चमा किनिएका कपडा लगायत सामान सार्न थालिएको स्रोतले बताएको छ। देश विदेश घुम्न प्रधानमन्त्रीलाई आएर देश विदेश घुम्दा प्रधानमन्त्रीलाई आएका उपहार तथा विदेशी राजदूतहरू आउँदा दिएका उपहारसहित केही सामान सारिएको छ। प्रधानमन्त्रीको निवास बालुवाटारबाट कतिपय सरकारी काम गर्नुपर्ने भएकाले विभिन्न मन्त्रालयका फाइल निवासमा राख्ने गरिएको हुन सक्छ। निर्णयको प्रक्रियाका कतिपय गोप्य फाइल पनि खुमलटार सारिएको स्रोतले बताएको छ। असार 27मा पत्नी सीता दाहालको स्मृति कार्यक्रम परेकोले प्रचण्ड 28 गतेसम्म बालुवाटारमै बस्न खोजेको स्रोतले बताएको छ। प्रधानमन्त्री पत्नी सीताको 2080 असार 27 गते निधन भएको थियो। सीता दाहालको स्मृति कार्यक्रम सकेर बालुवाटार छाड्ने प्रचण्डको योजना अनुसार 28 गतेका लागि विश्वासको मतको कार्यक्रम तय भएको हो। सम्भवतः असार 29 गते नै प्रचण्ड खुमलटार सर्ने तयारी गरेका छन्। तेस्रो पटक प्रधानमन्त्री भएपछि प्रचण्ड 2079 पुस 13 गते बालुवाटार सरेका थिए। सत्ता लम्बाउने प्रयास असफल भएपछि प्रचण्डले सामान सार्न थालेका हुन्। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17 गते भएको सहमतिपछि प्रचण्डको सत्ता धरापमा परेको थियो। रासपा र नेकपा यसबाहेक अन्य दलले प्रचण्डलाई सहयोग नगर्ने स्पष्ट पारिसकेका छन्। राजनीतिक कुनै भवितव्य नभए प्रचण्ड असार 28 गते प्रधानमन्त्रीबाट पदमुक्त हुन्छन्। दर्शक महानुभाव, त्यसैगरी संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पहिलो 2 वर्ष एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी पछिल्लो 1.5 वर्ष काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने सहमति भएको छ। यो सहमति गत असार 17 गते नै भएको हो। तर काङ्ग्रेस र नेकपा एमाले देउवा र ओलीले हस्ताक्षर गरेको सहमतिका बुँदा सार्वजनिक गरेका छैनन्। देउवा र ओली बीचमा भएको सहमतिलाई काङ्ग्रेस र नेकपा एमाले आआफ्नो पार्टीबाट स्वागत र अनुमोदन गरिसकेका छन्। तर ओली र देउवाको कति समय प्रधानमन्त्री बन्ने हो खुलाएका छैनन्। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको गत असार 29 गते बुढानीलकण्ठमा बसेको बैठकले एमालेसँग सत्ता सहकार्य गर्ने सम्बन्धी तीनवटा निर्णय गरेको थियो। पहिलो, नेपाली काङ्ग्रेस र नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 साल असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठबन्धन सम्बन्धी सहमतिलाई यो बैठक स्वागत गर्दै समर्थन गर्दछ। दोस्रो, काङ्ग्रेस नेकपा एमाले बीच राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्य प्राप्तिका लागि राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गर्ने गरी सहमति कार्यान्वयन गर्ने बैठकले निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी अल्पमतमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि राजीनामा दिन दबाब बढ्दै गएको छ। तर प्रधानमन्त्री प्रचण्ड भने राजीनामा नदिई संविधान अनुसार संसदबाट विश्वासको मत लिने अडानमा छन्। संसदमा बहुमत गुमाइसकेका प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने तर्क उठेको छ। तर संविधानले नै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिए 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरेकाले नैतिकताको पाठ नसिकाउन अर्को पक्षको तर्क छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा नेपाल कम्युनिस्ट पार्टी एमाले, काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दलहरूका सांसदले शून्य समयमा बोल्दै बहुमत गुमाइसकेका प्रचण्डले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिएका थिए। तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सांसदहरूले संविधानले नै समर्थन फिर्ता लिएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था गरिएकाले नैतिकताको पाठ नसिकाउन जवाब फर्काएका छन्। प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरेको एमाले समर्थन फिर्ता लियो। काङ्ग्रेससँग मिलेर नयाँ सरकार गठन गर्ने तयारीमा रहेका एमालेका सांसदले तत्काल प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने आवाज उठाएका हुन्। प्रधानमन्त्री प्रचण्डले आगामी 28 असारमा विश्वासको मत लिने तयारी गरेका छन्। त्यसका बारेमा सभामुख देवराज घिमिरेले संसदलाई जानकारी समेत गराएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले बहुमत गुमाइसकेको अहिलेको सरकारले पदमा रहनु अशोभनीय भएको टिप्पणी गर्दै प्रधानमन्त्री प्रचण्डले राजीनामा गर्नुपर्ने बताए। प्रधानमन्त्री प्रचण्डले बहुमत गुमाइसकेकाले नैतिकताका आधारमा राजीनामा गरेर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्ने उनको भनाइ छ। काङ्ग्रेस र नेकपा एमाले बीच नयाँ राष्ट्रिय सरकार निर्माण गर्ने सहमति भएको बताउँदै बर्तौलाले भने नयाँ राष्ट्रिय सरकार निर्माणको यो एउटा अभियानलाई सहयोग गर्न मार्ग प्रशस्तका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। तर बर्तौलालाई जवाफ फर्काउँदै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले कसैले माग्दैमा प्रधानमन्त्री प्रचण्डको राजीनामा नआउने जवाब दिएका छन्। सरकारमा सहभागी दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको उनको भनाइ छ। संवैधानिक प्रावधान अनुसार एक महिना नकुरेर त्यसअघि नै हुने गरी यही 28 असारमा प्रधानमन्त्रीले विश्वासको मत लिन लागेको उल्लेख गर्दै उनले प्रधानमन्त्री संवैधानिक प्रावधान अनुसार नै अगाडि बढ्ने दावी गरेका छन्।
प्रधानमन्त्री प्रचण्ड संवैधानिक प्रावधान अनुसार अगाडि बढ्नुहुन्छ, कसैले चाहँदैमा राजीनामा आउँदैन। माओवादी केन्द्रका सांसद दाहालले भने, तपाईहरूको इच्छाले राजीनामा प्राप्त हुँदैन। 28 गते विश्वासको मत लिने प्रक्रियासम्म पर्खिन यहाँहरूलाई आग्रह गर्दछु। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले वर्तमान सरकारले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताए। खतिवड़ाले बाढी र पहिरोले सडक अवरुद्ध पारे जस्तै सरकारले देश नै अवरुद्ध पारेको उल्लेख गर्दै संसदले त्यसलाई पन्छाउनु पर्ने बताए। उनी सरकारले कुनै पनि काममा अवरोध गर्न नहुने बताएका छन्। सदनले सरकारले पन्छाउनु पर्यो। सांसद खतिवड़ाले भने, बाढी र पहिरोले सडक छेके जस्तै सरकारले संसदको कामलाई पनि छेकेको छ। नेकपा एमाले सांसद रघुजी पन्तले संविधानले विश्वासको मत लिन 30 दिन समय दिएको भए पनि प्रधानमन्त्रीले स्पष्ट रूपमा बहुमत गुमाएकाले भावी राजनीतिलाई ख्याल गरेर पदमा रहन नहुने बताएका छन्। पन्तले राजनीतिमा नैतिकता हुने भन्दै त्यसको ख्याल गर्न प्रधानमन्त्री प्रचण्डलाई सुझाव दिएका छन्। उहाँलाई संविधानले समय दिएको छ, विश्वासको मत लिन्छु भन्ने अधिकार दिएको छ। एमाले सांसद पन्तले भने, तर नैतिक प्रश्न त्यो होइन। यता माओवादीका सांसद दाहालले आफूलाई नैतिकताको पाठ नसिकाउन चेतावनी दिएका छन्।